ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। र आज हामीले फेरि सपनाको बारेमा लिएर उपस्थित भएका छौँ। सपनामा यदि कुनै व्यक्तिले माछा देख्यो भने माछा देख्नुको अर्थ के हो, माछा किन सपनामा देखिन्छ, यसले शुभ फल अशुभ फल के कस्तो दिने गर्दछ, सम्पूर्ण पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आफूले आफ्नो भिडियोहरू यो भिडियोहरू युट्युब लगायत तपाईँको फेसबुक सोसल मिडियाहरूमा सेयर गरिदिन अनुरोध गर्दछु। आउनुहोस्, आज माछा देखियो भने माछाको बारेमा केही विशेष जानकारी लिनेछौँ। सपनामा माछा देख्दा कुनै व्यक्ति चाहिँ करोडपति पनि बन्न सक्छन्। माछा देख्नुको अत्यन्त शुभ सङ्केत हो। सपनामा कम बेसी र मानव जीवनमा धेरै भाग्यमानी व्यक्तिले मात्र, धनी व्यक्तिले मात्र माछा देख्ने गर्दछ, जसलाई अचानक धन प्राप्ति हुने गर्दछ, जसको जीवनमा आगामी दिनहरूमा धनको वृद्धि हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई अचानक माछाहरू देखिने गर्छन्। हामी सुतेको सपना समयमा सपना देख्दा यदि कुनै मध्ये यदि सम्झनुहोस् माछा देख्नुभयो भने त्यो व्यक्तिको भाग्य जीवनमा अवश्य नै प्राप्ति हुन्छ। उसको भाग्यमा धन एवं राजयोग अवश्य नै लेखेको छ। सपनामा बिउजाँदा बिउजाँदै यदि सपना बिर्स्यो भने त्यसको अर्थ के होला त? त्यसको लागि पनि तपाईँले बिर्सिहाल्नुभयो। यदि सपना माछा देख्नु भएको थियो, तपाईँलाई कहीँ न कहीँ थोरै याद छ, तर तपाईँको भविष्यमा केही न केही राम्रो हुन सक्ने योग छ। यदि सुतेको बेलामा हामी विशेष रूपमा सपना देख्ने गर्छौँ, विभिन्न कुराहरू सुन्ने गर्छौँ, विभिन्न घटित भएका कुराहरू देख्ने गर्दछौँ। यसले जीवनमा घट्ने र पाउने शुभ फलको बारेमा पहिले सङ्केत गरेको हुन्छ। यदि कुनै पनि ज्योतिष शास्त्र, सपना शास्त्र, सामुद्रिक शास्त्र अनुसार यदि माछा देख्नु श्रेष्ठताको प्रतीक हो, जीवनको प्रगति हो, जीवनको उन्नति हो, जीवनमा सुखको प्रतीक हो र विद्या बुद्धि भगवान साक्षात विष्णुको रूप मत्स्य रूप मान्ने भएका कारणले लक्ष्मीको कृपा साक्षात प्राप्ति हुने गर्दछ भनेर पनि यसरी बताइएको छ। र त्यसैले हामीले सपनामा रङ्गीचङ्गी सानातिना माछा देखियो भने निकै शुभ र निकै राम्रो मानिन्छ। अझ समुद्रमा माछाहरूका भुराहरू देखिन्छ भने त्यो व्यक्ति निश्चित रूपमा राजाको जीवन र राज जीवनको प्राप्ति गर्छ, धनी हुन्छ, सुखी हुन्छ, गरिबबाट करोडपति हुने गर्छ। यसले भविष्यमा कुनै न कुनै शुभ समाचार सुन्न पाइनेछ, दुःख नाश हुन्छन्, ऋण रास सकिन्छ, ऋणबाट चुक्ता मुक्ति प्राप्त गर्न सक्ने र यसै गरी शुभ समाचार सुन्न पाइने, यस्तै व्यक्तिको जीवनमा एकदमै सफल हुने, भविष्यमा कुनै न कुनै समस्याको सामना गर्नुपर्ने छैन र तपाईँका जीवनमा आउने समस्याहरू आफै एका किनारा लाग्नेछन्। भाग्यको बल एकदमै राम्रो छ। तपाईँको कुण्डलीमा विदेशको यात्रा, विदेशको काम सफल, पक्कै पनि तपाईँले राज्य लक्ष्मीको कृपा प्राप्ति गर्नुहुनेछ। यदि माछा देखियो भने त्यो योग तपाईँको कुण्डलीमा अवश्य नै छ। भविष्यमा त्यसले तपाईँलाई शुभ फल दिन्छ भन्ने कुराहरू दर्शाउने गर्छ। यदि सपनामा माछो ठुलो माछाले कुनैले आक्रमण गरेको देखियो भने त्यसमा पनि अलिक चिन्ता गर्नुपर्ने हुन्छ। माछाले आक्रमण गर्यो, कोही कोही माछाले आक्रमण गर्यो, मगरमाछले आक्रमण गर्यो भने त्यो फेरि तपाईँको लागि अलिकति ठुलै धन नाश हुन सक्ने, शत्रु आक्रमण गर्न सक्ने चिन्ताको विषय बन्न सक्छ। यस्तो अवस्था यस्ता मानिसहरूले केही मनभित्र गुम्सेका केही रहेका नकारात्मक प्रभावबाट तपाईँलाई ऊर्जा वा सोचलाई दर्शाउन सक्छन्। त्यसकारणले अलिकति त्यस्तो देखियो भने, माछाले आक्रमण गरेको देखियो भने जीवनमा अलिकति सजगता र अलिकति समाधानी अपनाउनै पर्ने हुन्छ। ज्योतिष शास्त्रका अनुसार सपनामा सार्क माछा, पिरहन अनि डल्फिस एवं तपाईँको मगरमाछ जस्ता यस्तो दिनमा तपाईँलाई ऋणले ग्रसित गराउन सक्ने देखिन्छ र समस्याबाट घेरिन सक्छ। तर हामीले सानसाना रङ्गी बिरङ्गी माछाहरू, साना माछाहरू समुद्रमा अनेक सानसाना माछाहरू शान्त स्वभावमा देखियो, हामी नदीमा स्नान गरेको देखियो, समुद्रमा स्नान गरेको देखियो, गङ्गा स्नान गरेको देखियो भने त्यस्ता व्यक्तिको जीवनमा चमत्कार शुभ फलको प्राप्ति हुने गर्दछ। र सपनामा डल्फिन जस्तो माछा देखियो भने फेरि धनको प्राप्ति पनि हुने गर्दछ र स्वास्थ्य राम्रो प्रतीक पनि मान्ने गरिन्छ। यसै गरी माछा कुनै व्यक्तिले मारिरहेको देखियो भने त्यस्तो सपना चाहिँ आफूले ठुलो माछा समातेको या मारेको देख्नुभयो भने तपाईँको लागि धेरै राम्रा र नराम्रा दुवै सङ्केतहरू भविष्यमा घटित हुने गर्दछन् भनेर शास्त्रले सपना शास्त्र, सामुद्रिक शास्त्र, ज्योतिष शास्त्रमा साक्षात बताइएको छ। यसका कारणले सपनाको अर्थ चाँडै नै तपाईँलाई एउटा किसिमले हेर्ने हो भने तपाईँले माछाहरू समातेको देख्नुभयो भने अचानक ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँको लाभ हुने गर्दछ र प्राप्ति हुने गर्छ। साथै आफूलाई निकै फाइदा हुने गर्छ। विशेष घटना घट्न लागेका घटनाहरू यी शुभ सङ्केत हुन्। यदि माछा समातेमा पानीमा यदि माछाहरू खेलिरहेको देखियो भने त्यसको जीवनमा तपाईँको केही जीवनमा गरेको कठिन परिश्रमको बदलामा तपाईँले भविष्यमा प्रशस्त सफलता मिल्ने र तपाईँ धनी हुने र आगामी दिनहरूमा भाग्य चम्कने सङ्केत मान्ने गरिन्छ। र यसै गरी अब सपना यदि तपाईँले याद गर्नु भएन, सपना बिर्सनु भयो भने त्यसको प्रतिफल के होला भनेर तपाईँको लागि बुझ्दाखेरि यदि त्यस्तो सपना देखियो भने तपाईँले भगवानसँग प्रार्थना गरेको राम्रो हुन्छ, भगवानको शरणमा गएको राम्रो हुन्छ। तपाईँलाई राम्रो भए पनि नराम्रो भए पनि पक्कै पनि तपाईँको जीवनमा धन सुख समृद्धिहरू प्राप्ति हुने गर्छ। राधेश्याम हर हर महादेव। यो माछा देख्दाखेरि के हुन्छ भन्ने सपना थियो।